खरसाङ विधानसभा उम्मेद्वार बन्धना राई यति बेला यहाँनिर हुनुहुन्छ र यति बेला विभिन्न समर्थकहरूले उहाँलाई यति बेला खत अर्पण गरिरहेको छ। यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ, उहाँ हुनुहुन्छ खरसाङ विधानसभा क्षेत्रबाट उहाँ प्रार्थीको रूपमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टको क्यान्डिडेट हुनुहुन्छ र उहाँलाई अहिले जति पनि समर्थकहरूले उहाँलाई। अच्छा दिदी, के
माथि आमाहरू सबै
अच्छा दिदी, के भन्न चाहनुहुन्छ अब खरसाङ विधानसभा क्षेत्रबाट?
जित्ने, अब केही पनि होइन, जित्ने हो, ढङ्गले काम गर्ने हो। जति प्रब्लम्स इस्युजहरू छ अघि त्यो सबै हामी काम गर्ने हो। अनि हाम्रोमा नो नो भन्ने कुरा हुँदै हुँदैन, यस सबै कुरा यस।
अच्छा, जनशक्ति फ्रन्ट पार्टी, जनशक्ति फ्रन्ट पार्टीबाट नि तपाईँ किन चाहिँ चुज गर्नु?
के भन्नुभयो? अब यो एउटा कन्सेन्सियस, उहाँहरूले पार्टीभन्दा ठुलो जाति सम्झिनु भयो, जाति सम्झिनु भयो र आज उहाँहरूको अगाडि सबैजनाले एकदमै मतलब धन्यवादी भइरहेको छन् अघि, किनभने मसँग जति पनि आउनु भएको छ पार्टीभन्दा बाहिरको व्यक्तिहरू बेसी छ, चिया श्रमिकहरू, यहाँ हाम्रो दिदीबहिनीहरू सबै चिया श्रमिकहरू छन्। अब जो चाहिँ अहिले रुलिङ पार्टीहरूले जिटिएभित्र चिया कमान पर्दैन भन्ने व्यक्तिहरू छन् होइन, त्यस्तोहरू छन्। र अहिले चाहिँ हामी जातिभन्दा माथि उठेर काम गर्छौँ, किनभने पहिला जाति आउँछ, त्यहाँबाट पार्टी आउँछ होइन, अनि त्यहाँबाट मात्रै अरू कुरा आउँछ भन्ने कुरा हुन्छ नि त। माटो, जाति, आफ्नो सबै आफ्नो एउटा धरातल बचाउने समय आएको छ र we will work.
अच्छा, तपाईँको मुद्दा के श्रमिकमाथि मात्रै हो कि?
होइन नि, थुप्रो छ नि मुद्दा। अब मुद्दा के भन्नु, खरसाङ एसेम्ब्लीको जस्तै कुरा गर्नुभयो भनेदेखिको हाम्रो मेन मुद्दा छ हेल्थ, वेल्थ एन्ड एडुकेसन होइन। हेल्थभित्र हस्पिटल सबै कुरो आइहाल्यो, हेल्दी बस्नुपर्ने, हेल्दी कसरी बस्नु सक्छ तब हाम्रो मन शान्ति हुन्छ। मन शान्ति कसरी हुन्छ जब हाम्रो मिनिमम वेज बढ्छ होइन। मिनिमम वेज कसरी बढ्छ जब हाम्रो के अरे हामीले काम गर्छौँ, हाम्रो श्रमिकहरूको जति पनि क्षतिपूर्ति छ, जति पनि इस्युजहरू छ त्यसमा हामीले काम गर्छौँ होइन। त्यहाँदेखिको एजुकेसन बढ्छ होइन। त्यहाँदेखिको त्यो मात्रै होइन, धेरै कुरा छ हाम्रोमा त। मोस्ट भाइबल जग्गा म हमेसा भन्छु खरसाङ, खरसाङमा 56वटा चिया बगान छ, सिन्कोना पनि हाम्रोमा छ, हेडक्वार्टर हाम्रोमै छ सिन्कोनाको। अघि tea tourism, timber, education hub, स्कुलहरू, कलेजेस, डिग्री कलेजेसहरू कतिवटा छ होइन। अब यहाँनिर एउटा अझै एउटा कुरा छ कि हिल्स युनिभर्सिटी, हिल्स युनिभर्सिटी त यहाँनिर अलरेडी यो प्रपर्टी पनि पाएको छ, भाइस चान्सलर पनि अपोइन्टेड छ, स्यालेरी पनि खाँदैछ, तर त्यो कामहरू भइरहेको छैन। सबै काम गर्छौँ। अनि सबैभन्दा ठुलो कुरा चाहिँ अब अहिले जति पनि रहेको कामहरू छ होइन, हामी अब हामी आजदेखिको कसलाई दोष दिने होइन, उहाँहरू हुँदाखेरि जति काम रह्यो अघि सायद उहाँहरूले फुर्सद पाउनु भएन होला। अब खरसाङको एमएलएको घर सिलगढीमा भएपछि त अब उहाँलाई अब खरसाङको एसेम्ब्ली यत्रो ठुलो होइन, के अरे माथि सिटोङदेखिको लिएर लाटदेखिको लिएर तपाईँको त्यो नेसनल हाइवे, यता सिक्किमपट्टिको नेसनल हाइवेदेखिको लिएर टिस्टाको आदिदेखिको लिएर तपाईँको तकदादेखिको लिएर मिरिक, सौरेनी मिरिक, यता मर्मा होइन, अम्बटे खरसाङ, तल सुकुनादेखिको माथि यति ठुलो जग्गालाई बाहिर बस्ने क्यान्डिडेटले, बाहिर घर हुने क्यान्डिडेटले त समय दिनु पाउनु भएन होला होइन, उहाँको व्यस्तताहरू थियो होला, फेरि पार्टीगत पनि उहाँहरूको अब्लिगेसन्स थियो होला र हाम्रो चाहिँ पार्टीगत केही पनि अब्लिगेसन छैन। हामीलाई यहाँनिर आज हामी एउटा सामूहिक तरिकाले हामी यहाँ काम गरेको चाहिँ हामी जातिको लागि र यस केही गर्छु भनेर र हाम्रो जातिको उत्थानको लागि मात्रै गरेको।
अच्छा, विपक्षमा सत्ताधारी पार्टीबाट अमर लामा पनि उठ्नु भएको छ, कतिको कम्पिटेटिभ छ?
कम्पिटेटिभ हुनुहुन्छ, किनभने पावरफुल पार्टी हो, पैसावाला पार्टी हो होइन, सबैभन्दा ठुलो कुरो त पैसा हो, बङ्गालमा सत्ता भएको पार्टी हो, अनि सबैभन्दा ठुलो त उहाँ त एकदम रेस्पेक्टेड आदरणीय एकजना लर्नेड एडभोकेट हुनुहुन्छ। अनि म त जहिले पनि हाम्रो एडभोकेट फ्रेटर्निटीमा इन्डियामा सबैभन्दा पहिला त हाम्रो एउटा विशेष रेस्पेक्ट हुन्छ, त्यो चाहिँ उहाँलाई छ। तर जित्नु चाहिँ हामी जित्छौँ, किनभने उहाँ अब खरसाङको होइन अघि, अब मलाई अब किन अब त्यो सत्ताधारी पार्टीले चाहिँ खरसाङमा उनीहरूको पार्टीभित्र कोही पनि एउटा कम्पिटेन्ट क्यान्डिडेट भेटेन र दार्जिलिङबाट ल्याउनु भएको?
अच्छा, अघि तपाईँले
किनभने जस्तो प्रकारले आज तपाईँले आइजिजिएफको कुरा गर्नुहुन्छ, आइजिजिएफले त्यस्तो गर्नुभएको होइन, आइजिजिएफले मान्छेको पब्लिकको डिमान्ड उहाँहरूले भन्नुभएको थियो नि त, हामी चाहिँ श्रमिकको मान्छे ल्याउँछौँ, हामी पब्लिकको मान्छे ल्याउँछौँ भन्नुभएको थियो, त्यो कुरा हो नि त।
अच्छा, अघि तपाईँले आफ्नो भाषणमा पनि भन्नुहुँदै थियो नि, के अरे उहाँले जुन चिया बगान चाहिँ जिटिए क्षेत्रमा पर्दैन भनेर उहाँको नाम गरेको, यो विषयमा के भन्नु?
अब जिटिए क्षेत्रमा कहाँ छ हाम्रो श्रमिकहरू? श्रमिकहरू होइन तपाईँहरू अब भोट माग्नु आउनु सक्छ तपाईँहरूकोमा? जसले भन्छ हाम्रो क्षेत्रमा चिया बगान पर्दैन, चिया बगान किन जानु भोट माग्नु, उहाँहरू त जान्नु पनि त भएन। अनि एक दुईजना बहिनीहरूको मैले एक दुईवटा उयो रिल्सहरू मलाई पठाएको थियो हाम्रो श्रमिकहरूले, उहाँहरूले जित्छ भनेर। उहाँ बहिनीहरूलाई म भन्न चाहन्छु, बहिनीहरू बुझेर सम्झेर भोलि उहाँहरू आयो भने 5 डेसिमलमा तपाईँलाई सिम्टाइदिन्छ, तपाईँको सबै भएको जग्गा जमिन खोसेर बङ्गाल सरकारले जिम्मा गरिदिन्छ। तपाईँको मिनिमम वेजमा पनि काम गर्दैन, के अरे मिनिमम वेजको मिटिङ हुने बेलामा सिरियस भएर बिमार भएर सुत्छ। त्यस्तो चाहिँ नहोस्। हामी चाहिँ फिल्डमा खट्ने हो, रात होस् दिन होस्, एभ्री टाइम।
अच्छा, उम्मेदवार घोषणा भइसकिसकेको छ होइन, अब तमाम जति पनि पब्लिकलाई के भन्न चाहनुहुन्छ?
पब्लिकलाई भन्छु, तपाईँले यही आजको दिनको तपाईँले खरसाङ चाहनुहुन्छ भने तपाईँले यत्तिकै बस्नुहोस् होइन, तपाईँले खम्बालाई भोट हाल्नुहोस्। तपाईँ हाम्रो खरसाङ एसेम्ब्लीले चाहिँ यति साह्रो हेपेको छ कि यो नेताहरूले, कतिजना कतिपय लिडर्सहरूले, कतिपय गोटीहरूले हामीलाई चाहिँ भनेको छ कि हाम्रो श्रद्धेय आदरणीय लिडरहरूको सामुने, उनीहरूकै पार्टीहरूको लिडरहरूको सामुने चाहिँ भित्तालाई भोट दिए पनि जित्छु, खम्बालाई भोट दिए पनि जित्छु, हाम्रो त सिम्बलै ठुलो। अहिले सिम्बल र उनीहरूको चिफ भन्दा पनि उहाँहरू ठुलो भइसकेको छ क्या। अब त्यो चाहिँ हुँदैन। सायद खरसाङले चाहिँ खम्बालाई भोट दिँदैन होला। खरसाङले चाहिँ यस्तै बोल्ने, घरको छोरी रिसाउने, गाली गर्ने, गाली सुन्ने, प्रब्लम सुन्नेलाई दिन्छ होला। अनि अर्को कुरा चाहिँ तपाईँहरूले एमएलए देख्नु हुँदैन, हामी चाहिँ एमएलए दरबार लगाएर देखाउँछौँ जग्गा जग्गामा। खरसाङमा एमएलएको अफिस हुन्छ, मिरिकमा एमएलएको अफिस हुन्छ, हरेक जग्गामा हाम्रो जहाँ क्षेत्र छ त्यहाँ हाम्रो एमएलएको अफिस हुन्छ र एमएलए चाहिँ खरसाङमै बसेर काम गरेको हुन्छ।